नमस्ते, म मनोज बोगटी। आज जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङ को चाहिँ पुरानो समिति विघटन गरेर नयाँ समिति चुनाव प्रक्रिया मार्फत भयो। यसलाई चुनाव आधिकारिक रूपमा हामीसँग हुनुहुन्थ्यो रोशन दाहाल। उहाँको मातहतमा आज गणतान्त्रिक प्रणालीबाट चुनाव गरेर नयाँ समिति गठन गरिएको छ जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको, जसमा चाहिँ अध्यक्ष हुनुभएको छ हाम्रो दाजु जिलास गहतराज, उपाध्यक्ष हुनुहुन्छ अजय अग्रवाल, अनि मूल सचिवमा म मनोज बोगटी छु, अनि सहसचिवमा उमेश परियार अनि शुक्रमणि रसाइली हुनुहुन्छ, कोषाध्यक्षमा चाहिँ हेम सापकोटा हुनुहुन्छ, उप कोषाध्यक्षमा औरङ्गजेब आलम हुनुहुन्छ, अनि कार्यकारी सदस्यहरूमा पौलिन लेप्चा, इन्द्रबहादुर राई, समित तामाङ, तितस राई लगायत सल्लाहकारमा एम्बोर्स खाती, नरेन्द्र तामाङ अनि सुरेन्द्र राई हुनुहुन्छ। कालिम्पोङ जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङ चाहिँ 2007मा स्थापित गरिएको पत्रकारहरूको एउटा एसोसिएसन हो। धेरै 2007 भनेपछि धेरै पुरानो संस्था पनि यो बन्यो। अहिलेसम्म संस्थाले विभिन्न पत्रकारितासँग सम्बन्धित विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। बिचबिचमा अलिकति कार्यक्रमहरू अलिक न्यून भए तापनि यो अहिलेसम्म पनि दह्रो हिसाबले अघि बढिरहेको एउटा एसोसिएसन हो। अवश्य तपाईँलाई 2007को स्थापना भनेपछि अहिलेसम्म 2024सम्ममा पत्रकारिताको फर्महरू पनि विभिन्न किसिमले बदलिँदै बदलिँदै यसको स्वरूपहरू बदलिँदै बदलिँदै आइरहेको छ। अहिले हामी डिजिटल मिडियामा आएर पनि जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङलाई अघि बढाउनको निम्ति आज प्रतिबद्ध भएर साथीहरूको चयन भएको हामी तपाईँलाई जनाउँछौँ। डिजिटल मिडियाको युगमा भएको कारणले गर्दाखेरि पनि अहिले चाहिँ विभिन्न प्रान्तहरूमा, विभिन्न ठाउँहरूमा हाम्रा साथीहरू पत्रकारको रूपमा डिजिटल मिडियालाई अघि बढाइरहनु भएको छ। अब उपरान्त जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङले सबै यसरी इन्डिपेन्डेन्ट रूपले काम गरिरहनुभएका साथीहरूलाई पनि जोडेर अनि वार्षिक क्यालेन्डर बनाएर विभिन्न पत्रकारितासँग सम्बन्धित कार्यक्रमहरू पनि गर्ने हामीले योजना त आज पनि छोटो भए पनि हामीले त्यो विमर्श गरेका छौँ। र दार्जिलिङ पहाड मात्रै नभएर चाहिँ भारतमा नै नेपाली पत्रकारिता, डिजिटल मिडिया र नेपाली मूलधारका पत्रकारिता, यो दुईटा चिजलाई चाहिँ दह्रोसँगले स्थापित गर्नको निम्ति चाहिँ जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङ चाहिँ प्रतिबद्ध रहेको हामी तपाईँहरूलाई आज जानकारी गराउँछौँ। र तपाईँहरूलाई नयाँ कमिटी गठन भएको चाहिँ हामीले आज जानकारी गराइरहेका छौँ। यसपछि।